युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई कुरा गर्नेछु अब राइट सेयर निष्कासन गर्न लागेका कम्पनीहरू, विशेष गरेर हाइड्रो पावर र एउटा होटल सेक्टर रहेको छ र एउटा इन्सुरेन्स पनि रहेको छ। अब यदि तपाईहरुसँग यी कम्पनीको सेयर छ भने चाहिँ तपाईहरुले राइट सेयरको लागि वेट गर्न सक्नुहुनेछ। जसमा तपाईले हाइड्रो पावरबाट हेर्ने हो भने सबैभन्दा पहिला तपाईले Himalayan power partner limited company अर्थात् HPPL लाई हेर्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 505 रुपियाँ अहिलेको अवस्थामा तपाईले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 667, लोएस्ट प्राइस 419, EPS 20 रहेको छ, P ratio 65, return on equity 126 रुपियाँ रहेको तपाईले देख्न सक्नुहुन्छ। यो कम्पनी टोटली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो र यो कम्पनीले अहिले 27 मेगावाटको विद्युत चाहिँ उत्पादन गर्ने भएको छ। यसको उत्पादन क्षमता चाहिँ 27 मेगावाट रहेको तपाईले देख्न सक्नुहुन्छ। अब यो कम्पनीले आजसम्म कुनै पनि डिभिडेन्टहरू दिएको तपाईले देख्न सक्नुहुन्छ, तर यो कम्पनीको राइट सेयर चाहिँ अब छिट्टै नै आउँदैछ। यो विशेष गरेर तपाईले धितोपत्र बोर्डबाट हेर्नुभयो भने पनि धितोपत्र बोर्डले यसको राइट सेयर निष्कासनको लागि स्वीकृति दिइसकेको तपाईले देख्न सक्नुहुन्छ। यो कम्पनीले चाहिँ 1:0.5 को अनुपातमा चाहिँ राइट सेयर दिने कुरा तपाईले देख्न सक्नुहुनेछ। भनेको तपाईसँग यदि यो कम्पनीको सेयर चाहिँ 100 किता छ भने चाहिँ तपाईले 50 किता यो कम्पनीको राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। सो त्यो कारणले गर्दाखेरि धितोपत्रले यो कम्पनीको सेयरलाई पनि अनुमति दिइसकेको छ राइट सेयर निष्कासन गर्नको लागि, 50% राइट सेयर निष्कासन गर्नको लागि। त्यो कारणले अब तपाईसँग यो कम्पनीको सेयर छ भने चाहिँ तपाईले हिमालयन पावर पार्टनरको राइट सेयर चाहिँ छिट्टै नै भर्न पाउनुहुनेछ। अर्को लाइफ इन्सुरेन्स सेक्टरबाट तपाईले हेर्नुहुन्छ भने युनाइटेड अजोड इन्सुरेन्सलाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 474 रुपियाँ अहिलेको अवस्थामा, पेड अफ क्यापिटल 2 अर्ब 54 करोड देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 573 रहेको छ, लोएस्ट प्राइस यसको चाहिँ 400 रहेको छ। अब फन्डामेन्टल्ली हेर्ने हो भने यो कम्पनी अहिलेको अवस्थामा माइनसमा नै चलिरहेको छ। यसको EPS, P ratio, return on equity हेर्ने हो भने बुक भ्यालु 165 रुपियाँ रहेको छ। यो कम्पनीको पब्लिक सेयर 49 % र प्रमोटर सेयर 51% चाहिँ तपाईले देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटरहरू हेर्नुहुन्छ भने गत वर्षको तुलनामा केही वृद्धि छ, केही गिरावटमा तपाईले देख्न सक्नुहुन्छ। 79-80मा 10% बोनस र 80-81मा यो कम्पनीले 10.5% 2 वर्ष नै त्यसरी दिँदै आएको थियो भने र युनाइटेड अजोड इन्सुरेन्सले चाहिँ विशेष गरेर समग्रमा हेर्ने हो भने 1:10 को 0.10 को अनुपातमा चाहिँ राइट सेयर निष्कासन गर्दैछ। सो यसको लागि चाहिँ तपाईसँग यदि 100 किता यो कम्पनीको सेयर छ भने चाहिँ तपाईले 10 किता चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। यसको बुक क्लोज चाहिँ 1 मार्चमा भइसकेको छ। भनेको यो अब अहिले हामीले हेर्ने हो भने यसको बुक क्लोज भइसकेको छ। 1 मार्चभन्दा अगाडि जसले यो कम्पनीको सेयर किन्नु भएको थियो तपाईहरूले चाहिँ पक्कै पनि यो कम्पनीको राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ इफ तपाईसँग छ भने। अब छिटै नै यो कम्पनीको पनि राइट सेयर खुल्दैछ। अर्को राइट सेयर आउन लागेको कम्पनीमा तपाईले बुद्धभूमि नेपाल हाइड्रो पावर देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 364 रुपियाँ देख्न सक्नुहुनेछ। 52 हप्ताको हाइएस्ट प्राइस यो कम्पनीको 373 रुपियाँ थियो भने लोएस्ट प्राइस 250 रुपियाँ रहेको थियो। EPS हेर्नुहुन्छ भने यसको 10%, पी रेसियो माइनसमा छ, रिटर्न अन इक्विटी 0 छ। बुक भ्यालु यसको हेर्ने हो भने बुक भ्यालु पनि माइनसमा नै छ। नर्मल्ली हाम्रो कम्पनीको आइपिओको फेस भ्यालु 100 रुपियाँ हुन्छ, यसको 100 भन्दा पनि मुनि छ भनेको यो कम्पनी माइनसमा नै छ। टोटलमा पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। यसको विद्युत उत्पादन क्यापेसिटीको कुरा गर्ने हो भने 4.99 रहेको तपाईले देख्न सक्नुहुन्छ। झन्डै 5 मेगावाटको विद्युत चाहिँ यो कम्पनीले उत्पादन गर्दैछ। अब राइट सेयरको यो कम्पनीले अब विगतका बोनसको कुराहरू हेर्ने हो भने यो कम्पनीको बोनसहरू चाहिँ त्यति खासै देखिँदैन, दिएको देख्न सकिँदैन। अब राइट सेयरको कुरा गर्ने हो भने 1:1 को अनुपातमा यो कम्पनीले राइट सेयर दिँदैछ भनेको 100% तपाईँको राइट सेयर चाहिँ बुद्धभूमि नेपालले दिएको देख्न सकिन्छ है। सो तपाईँ यो कम्पनीको सेयर होल्डर हुनुहुन्छ भने यसको पनि तपाईँले छिटै अब राइट सेयर भर्न पाउनुहुनेछ। फेब्रुअरी 13मा यसको बुक क्लोज भइसकेको छ। जसले फेब्रुअरी 13 भन्दा अगाडि यो कम्पनीको सेयर किन्नु भएको थियो तपाईँहरूले चाहिँ अब 100% राइट सेयर पाउँदै हुनुहुन्छ। अब फेब्रुअरी 13 पछि जसले किन्नुभयो तपाईँहरूले चाहिँ पक्कै पाउनु हुँदैन, किनभने बुक क्लोजभन्दा अगाडि राइट सेयर खानको लागि कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। अर्को राइट सेयर निष्कासन अब छिट्टै नै धितोपत्र बोर्डले अनुमति दिइसकेको कम्पनी हो रिभर्स फल पावर। यो कम्पनीको मार्केट प्राइस 428 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 458, लोएस्ट प्राइस 282 रुपियाँ रहेको छ। अब इपिएस हेर्नुहुन्छ भने 4.62 रहेको छ। पी रेसियो यसको 187 छ। एकदमै यो फन्डामेन्टल्ली चाहिँ विक कम्पनी नै मान्नुपर्छ। बुक भ्यालु 119 मात्रै रहेको छ। टोटल्ली यो कम्पनी पनि पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो र यसको विद्युत उत्पादन क्षमताको कुरा गर्ने हो भने 10.3 मेगावाटको रहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब बोनस यो कम्पनीले आजसम्म दिएको छैन। अब राइट सेयरको कुरा हामीले गर्ने हो भने रिभर्स फल पावरले पनि विशेष गरेर 1:1 को अनुपातमा राइट सेयर दिँदैछ भनेको 100% राइट सेयर दिँदैछ। तपाईँसँग 100 किता छ भने 100%, 200 किता छ भने 200 किता नै तपाईँले यो कम्पनीको राइट सेयर भर्न पाउनुहुनेछ। अब यसको बुक क्लोज पनि भइसकेको छ। 2025 यो अगस्त 11मा नै यो कम्पनीको बुक क्लोज भइसकेको छ। सो तपाईँ यो कम्पनीको राइट सेयर भर्नको लागि तयार रहन सक्नुहुन्छ। सेभनले अनुमति दिइसकेको छ। सो छिट्टै नै तपाईँले यो कम्पनीको राइट सेयर पनि अब भर्न पाउनुहुनेछ। अर्को यो सिटी होटल छ। सिटी होटलको मार्केट प्राइस 536 रुपियाँ रहेको देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 650, लोएस्ट प्राइस 464। अब इपिएस पी रेसियोको कुरा गर्ने हो भने यो माइनसमा नै छ, बुक भ्यालु पनि माइनसमा छ यसको। यो प्रमोटर होल्डिङ चाहिँ 90%, बाँकी हेर्ने हो भने 9.6% पब्लिकसँग, 0.4% लक होल्डिङ रहेको छ। यसको लकिङ पिरियड चाहिँ खुल्न बाँकी छ यो सिटी होटलको। सो अब यसको पनि छिटै नै राइट सेयर आउँदैछ। बोनस यो कम्पनीले आजसम्म दिएको छैन, भर्खर भर्खरै मार्केटमा आएको कम्पनी हो। राइट सेयरको कुरा गर्ने हो भने 80%को राइट सेयर दिँदैछ भनेको 1:0.8 को अनुपातमा यो कम्पनीले राइट सेयर दिँदैछ। अब यो कम्पनीको पनि बुक क्लोज भइसकेको छ। अगस्त 12मा 2025मा नै यसको राइट सेयरको लागि बुक क्लोज भइसकेको छ। जसले अगस्त 11 2025 भन्दा अगाडि यो कम्पनीको सेयर किन्नु भएको छ तपाईँहरूले चाहिँ पक्कै पनि यो कम्पनीको राइट सेयर चाहिँ पाउनु नै हुनेछ। त्यो पछि बाई गर्ने साथीहरूले चाहिँ पाउनुहुन्न। सो तपाईँहरूसँग जो जोसँग सिटी होटलको सेयर छ तपाईँहरू अब तयार रहनुहोला। यसको पनि छिटै नै राइट सेयर आउँदैछ। अब सेभनले पनि के गरिसकेको छ, एप्रुभ गरिसकेको कम्पनी हो। अर्को शिवाश्री हाइड्रो पावर छ। यसको मार्केट प्राइस हेर्नु भने 213 अहिलेको अवस्थामा, 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस 151 छ। फन्डामेन्टल माइनसमा नै छ। रिटर्न अन इक्विटी 4% मात्र। बुक भ्यालु हेर्नु हो भने झन् 56 रुपियाँ मात्रै छ। 100 रुपियाँ नर्मल्ली फेस भ्यालु हुन्छ, तर यसको फेस भ्यालुभन्दा पनि झन्डै 50% नै घाटामा छ भन्ने अर्थमा हेर्नु पर्यो। टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो यो। यसको विद्युत उत्पादन क्षमता चाहिँ 22.2 मेगावाट रहेको तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनीले आजसम्म कुनै पनि त्यस्तो बोनस दिएको चाहिँ देख्न सकिँदैन र शिवाश्रीले राइट सेयर दिँदैछ 1:1 को अनुपातमा भनेको 100% नै यो कम्पनीले पनि राइट सेयर दिँदैछ। बुक क्लोजको कुरा गर्ने हो भने अगस्त 1मा यो कम्पनीको बुक क्लोज भइसकेको छ। सो अब तपाईँ सेभनले अनुमति दिइसकेको कारणले यसको लागि पनि अब राइट सेयर भर्नको लागि तपाईँ तयार रहन सक्नुहुन्छ र अगस्त 1सम्म जसले यो कम्पनीको सेयर किन्नु भएको थियो तपाईँहरूले चाहिँ पक्कै पनि राइट सेयर पाउनुहुनेछ है। Thank you so much. यी कम्पनीहरूको सबैको बुक क्लोज भइसकेको कारणले गर्दाखेरि अब किनेर चाहिँ तपाईँले राइट सेयर पाउनु हुँदैन है, यो कुरा पनि बुझ्नुहोला।